दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। नेकपा एमाले झनै शक्तिशाली भएर उठेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई, एमाले महाधिवेशन भव्य उद्घाटन ओलीले रिमोटद्वारा गरे उद्घाटन। केपी शर्मा ओलीको एकलौटी प्रतिनिधि बनाएपछि रिसाई ईश्वर पोखरेल भएको थियो। 60-40 को भागबण्डाको सहमति। मनोनित महाधिवेशन प्रतिनिधिका विषयमा नेकपा एमालेमा विवाद। देशभरबाट 414वटा गाडीमा आए नेकपा एमालेका कार्यकर्ता। सुनिता डंगोल पनि बनिन् एमालेको महाधिवेशन प्रतिनिधि। जबसको मान्यता आधारित स्वस्थ प्रतिस्पर्धाबाट सक्षम नेतृत्व चुन्न सक्ला त एमाले? यसबारेमा पनि जानकारी आजको समाचारमा। चुनाव भाड्ने को हो? सरकारको कामले बढ्यो आशंका उत्पन्न, किन थपिए 4 मन्त्री? चुनाव गराउनेमा सरकारमाथि शङ्का उपशङ्का बढ्दै, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेबारे पनि विशेष जानकारी आजको समाचारमा रहनेछ र अन्य महत्त्वपूर्ण समाचार पनि छन् दर्शकबिन। त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। भिजिट भिसा प्रकरण न्यायाधीश बीच राय बाँझिए पनि 25 लाख धरोटी बुझाएर रिहा भए तीर्थराज भट्टराई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट भिजिट भिसाका नाममा सङ्गठित मानव तस्करी गरी रकम असुली गरेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा अदालतका न्यायाधीशबीच राय बाँझे पनि सहसचिव तीर्थराज भट्टराईलाई 25 लाख रुपियाँ धरोटीमा रिहा गरिएको छ। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा उनलाई प्रतिवादी बनाइएको थियो। बहुमत न्यायाधीशको इजलासले दिएको आदेश बमोजिम भट्टराई तोकिएको धरोटी अनुसार नै ब्याङ्क ग्यारेन्टी बुझाएर शुक्रबार रिहा भएका छन्। भिजिट भिसा प्रकरणमा भट्टराईलाई विमानस्थलबाट 7 जेठ 2082मा पक्राउ गरी अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो। अख्तियारले भट्टराई सहित 7 जनालाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा र उनीसहित 3 जना विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर गरेको थियो। भ्रष्टाचारमा 79,80,000 र सम्पत्ति शुद्धिकरणमा 1,03,79,600 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको थियो। शुक्रबार विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य नारायण प्रसाद पौडेलको इजलासले भट्टराईलाई धरोटीमा छाड्न आदेश दिएको थियो। तर न्यायाधीश दिल्ली रत्न श्रेष्ठले भने पूर्वपक्षमा पठाउनु पर्ने फरक राय दिएका थिए। यो प्रकरणमा तत्कालीन गृहमन्त्री रमेश लेखकको नाम समेत मुछिएको थियो। उनकै योजना र सेटिङमा सहसचिव भट्टराईलाई एयरपोर्ट पठाइएको र त्यहाँबाट असुली धन्दा चलेको आरोप लाग्ने गरेको थियो। घटना सार्वजनिक भएपछि तत्कालीन विपक्षी दलहरू माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आइरहेका थिए। यो घटनामा तत्कालीन गृहमन्त्री लेखकसँगै गृह सचिव गोकर्णमणि दुवाडी, गृह मन्त्रालयको कर्मचारी प्रशासन महाशाखा प्रमुख छवि रिजाल लगायतका कर्मचारीको भूमिकामाथि समेत प्रश्न उठेको थियो। अध्यागमनका कर्मचारीले विभिन्न म्यानपावर र मानव तस्करी गर्ने एजेन्सीहरूसँग मिलेर असुली गर्ने र सेटिङबाट आएकाहरूलाई मात्रै विदेश पठाउने धन्दा चलाएका थिए। त्यही सिलसिलामा भ्रष्टाचार मुद्दा खेपिरहेका र विवादास्पद पृष्ठभूमिका तीर्थराज भट्टराईलाई गृह मन्त्रालयले विमानस्थल अध्यागमन कार्यालय पठाएको थियो। साथै नेकपा एमालेको आजबाट महाधिवेशन सुरु भएको छ। नेकपा एमाले देशभरिबाट आफ्ना नेता कार्यकर्ता काठमाडौँ उतारेर महाधिवेशन सुरु गरेको हो। हामीलाई भर्खर मात्रै प्राप्त भएको समाचार अनुसार नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले खरानीबाट उठेर झनै शक्तिशाली बन्दै गएको बताएका छन्। आज 11औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले भदौ 23 र 24 गतेको घटनापछि एमालेमाथि सङ्गठित र सुनियोजित आक्रमण भइरहेको बताएका छन्। एमाले सकियो भन्ने भ्रम फैलाइए पनि महाधिवेशनमा देखिएको जनसहभागिताले पार्टी अझ बलियो बनेर आएको स्पष्ट हुने उनको भनाइ छ। एमाले सरकारबाट मात्रै बाहिरिएको हो, तर नेपाली जनताको हृदयमा गहिरोसँग बसेको पार्टी भएको महासचिव शङ्कर पोखरेलको भनाइ छ। नेकपा एमाले देशलाई बनाउने संकल्प लिएर अगाडि बढ्ने समेत दावी गरेका छन्। उता भने नेकपा एमालेको आजबाट सुरु भएको 11औं राष्ट्रिय महाधिवेशनका लागि मनोनयन गरिएका 108 जना महाधिवेशन प्रतिनिधिको नामावली सार्वजनिक गरिएको छ। विधान अनुसार पार्टी सचिवालय बैठकले मनोनयन गरेका यी प्रतिनिधिसँगै महाधिवेशनमा सहभागी हुने कुल प्रतिनिधिको संख्या 2262 पुगेको छ। तर सूची सार्वजनिक भएसँगै एमालेभित्र आन्तरिक विवाद चर्किएको छ। अध्यक्ष पदका आकांक्षी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मनोनयन प्रक्रियामाथि कडा आपत्ति जनाएका छन्।
शुक्रबार सम्पन्न सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओली र आफूबीच बसेर मनोनयन टुङ्गाउने सहमति भएको उल्लेख गर्दै पोखरेलले सहमति विपरीत एकपक्षीय रूपमा सूची सार्वजनिक गरिएको आरोप लगाएका छन्। सहमति अनुसार आज बिहान दुवै नेताबीच छलफल हुने भनिए पनि त्यसअघि नै नामावली सार्वजनिक गरिएपछि ईश्वर पोखरेल रिसाएका हुन्। आज सार्वजनिक गरिएको सूची हिजो अध्यक्ष कमरेडले प्रस्ताव गर्नुभएको नामावली मात्रै हो। पोखरेलले भने, मैले आफ्नो समूहबाट छुट्टै सूची प्रस्तुत गरेको थिएँ। दुवै सूचीमा सहमति खोज्ने निर्णय भएको थियो, तर त्यो कारण भएन। मनोनयन प्रतिनिधिको छनौटमा ओली र ईश्वर पोखरेल समूहबीच 60-40 को अनुपातमा भागबण्डा भएको चर्चा चले पनि पोखरेल पक्षले सम्पूर्ण प्रक्रिया एकलौटी र असहमतिपूर्ण भएको दावी गरेको छ। त्यसैगरी प्रतिनिधिको टुङ्गो हिजो बसेको पार्टी सचिवालय बैठकले 108 जना प्रतिनिधि मनोनयन गर्ने निर्णय गरेको थियो, जसमा यतिखेर महाधिवेशनको प्राङ्गणमा यतिखेर निकै ठुलो तनाव सिर्जना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अब निर्वाचन आउन मात्रै 82 दिन बाँकी छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक प्रणालीतर्फ सहभागी राजनीतिक दललाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले शुक्रबार ती राजनीतिक दल दर्ता भएको र चुनाव चिन्ह समेत उपलब्ध गराएको हो। सहायक निर्वाचन अधिकृत यज्ञप्रसाद भट्टराईका अनुसार यही मङ्सिर 21, 22 र 23 गते 3 दिनको समयभित्र समानुपातिक तर्फको निर्वाचनमा भाग लिनका लागि आवेदन दिएका थिए। सो निर्वाचन प्रणालीतर्फ 100 दलले आवेदन दिएको भए पनि दुई वा दुई भन्दा बढी दलले एकल चुनाव चिन्हमा भाग लिने गरी आवेदन दिएकाले कुल 93 वटा निर्वाचन चिन्ह कायम भएको उनले बताएका छन्। निर्वाचन आयोगले 2079 सालको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्राप्त गरेको समानुपातिक मतका आधारमा क्रम सङ्ख्यक र निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले जनाएको छ। अन्य हकमा दर्ता भएका आधारमा चिन्ह प्रदान गरेको छ। निर्वाचन आयोगले पहिलो नम्बरमा सूर्य, दोस्रोमा रुख, नेकपा एमाले पहिलोमा छ, दोस्रोमा एमाले, दोस्रोमा काङ्ग्रेस छ, तेस्रोमा पाँचकुने तारा, चौथोमा घन्टी, पाँचौमा हलो, छैटौँमा ढल्केको तारा, सातौँमा लाउड स्पिकर चुनाव चिन्ह निर्धारण गरेको छ। त्यसैगरी पिँध भएको सादा ढकिया, साइकल, मादल गिलास, लौरो खुलेको आँखा, जरायो, दुई हात जोडेको नमस्कार, कुखुराको भाले, जग, पन्जा छाप, इनार डोको, हँसिया र तारा, कमलको फुल, गिटार, घर हँसिया लगायतका चुनाव चिन्ह रहने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। भक्तपुरको सल्लाघारी स्थित नेपाल ट्रस्टको 108 रोपनी चौरमा आजबाट सुरु भएको नेपाल कम्युनिस्ट पार्टीको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा सहभागी हुन बिहानैदेखि विभिन्न जिल्लाबाट आएका नेता, महाधिवेशन प्रतिनिधि एवं कार्यकर्ताको भिड लागेको छ। विभिन्न जिल्लाबाट बस रिजर्भ गरी रात्रिको समयमा आएका प्रतिनिधि एवं कार्यकर्ताको उद्घाटन स्थलको गेट बाहिर भिड लागेको छ। महाधिवेशनका लागि निर्माण गरिएको विशाल मञ्च, सभा स्थल तथा आवश्यक भौतिक संरचनाको काम पूर्ण रूपमा सम्पन्न भइसकेको एमाले भक्तपुरका अध्यक्ष बचन देउजाले जानकारी दिएका छन्। उनका अनुसार मञ्च, ध्वनि प्रणाली, प्रकाश व्यवस्था, एलइडी स्क्रिन, बसाई व्यवस्था तथा व्यवस्थापन सम्बन्धी सबै तयारी तोकिएकै समयमा सम्पन्न गरिएको जानकारी दिँदै उनले आज बिहानैदेखि आएका नेता तथा कार्यकर्तालाई गेट बाहिर राखिएको बताएका छन्। उद्घाटन स्थललाई व्यवस्थित गर्न सुरक्षा जाँचलाई दुरुस्त राख्नका लागि बिहान 10:30 बजेसम्मका लागि गेट बन्द गरिएको थियो भने 11 बजेबाट प्रवेश कार्यक्रममा स्थल भएको हो। यतिखेर करिब 3 लाखको सङ्ख्यामा नेकपा एमालेका कार्यकर्ताहरू यतिखेर महाधिवेशन स्थलमा रहेको एमाले जनाएको छ र केपी शर्मा ओलीले सम्बोधन गरिराखेका छन्। नेकपा एमाले अहिलेसम्मकै ठूलो सम्मेलन गर्ने बताइरहेको थियो भने आज काठमाडौँमा देश भित्रबाट विभिन्न जिल्लाबाट निकै ठूलो सङ्ख्यामा आफ्ना नेता कार्यकर्ता एमाले उतारेको अवस्था छ। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले चुनावको वातावरण बनाउनतिर ध्यान नदिएको टिप्पणी गरेका छन्। नेताहरूको राहदानी रद्द र स्थानहत निषेधाज्ञा यही हो चुनावको वातावरण बनाएको ओलीले प्रश्न गर्दै भने भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा एमालेको 11औं महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष केपी ओलीले सरकारको म्यान्डेट आगामी 21 फागुनमा चुनाव गराउने म्यान्डेट रहेको बताए, तर त्यस अनुसारको जनवातावरण बनाउन सरकारले आवश्यक गृह कार्य नगरेको आरोप लगाएका छन्। राजनीतिक दलहरूको विश्वास जित्ने काम सरकारले नगरेको उनको भनाइ छ। जेनजी आन्दोलनका क्रममा लुटिएका हतियारहरू फिर्ता हुन बाँकी रहेको, भएका कैदीबन्दीलाई पनि फर्काउन बाँकी रहेको बताए। यस्तोमा सरकारले नेताहरूको राहदानी रद्द र स्थान तोकेको भनेर उनले सरकारले चुनावको वातावरण नबनाइरहेको समेत आरोप लगाएका छन्। साथै प्रतिस्पर्धा हुन सक्ने वातावरणमा चुनाव हुँदा एमाले चुनावबाट नभाग्ने बताए, तर अहिले चुनाव हुने वातावरण नबनिरहेको उल्लेख गर्दै उनले प्रतिनिधि सभा पुनर्स्थापना हुन आवश्यक रहेको स्पष्ट पारेका छन्।